Hello everyone, welcome back. आज हामी पार्ट 3 र 4 विविधतामा एकता र हाम्रो राष्ट्र गौरवको प्रश्न उत्तर छलफल गर्न गइरहेका छौँ। विविधतामा एकता भनेको के हो? फरक फरक पहिचान भएका व्यक्ति तथा सम्प्रदायहरू बीचमा सद्भाव, सहकार्य, सम्मान र सहिष्णुता कार्य कायम रहेको अवस्थालाई हामी विविधतामा एकता भन्ने गर्छौँ। विविधतामा एकता हामीलाई किन चाहिन्छ र? हामीलाई आफ्नो समाजमा सबैलाई मान सम्मान दिन वा आदर र सत्कार हासिल गर्न हामीलाई विविधतामा एकता राख्नुपर्छ र सबैजनासँग मिलिजुली मेलमिलाप गरी बस्नुपर्छ। विविधतामा एकताको महत्त्व चाहिँ के हो? विविधतामा एकताको महत्त्व यसरी हामी उल्लेख गर्छौँ भने विविधतामा एकताले सभ्य समाज निर्माण गर्छ। यसले हाम्रो फरक फरक क्षमता र दक्षताको उपयोग गर्ने वातावरणको निर्माण गर्छ। यसले हाम्रो क्षमता दक्षताको उपयोग गर्ने वातावरणको निर्माण गर्छ पनि। यसले हाम्रो राष्ट्रिय एकतालाई मजबुत बनाउने काम पनि गर्छ। यसले हाम्रो देशको सामाजिक आर्थिक विकासमा मद्दत पुर्याउने गर्छ र यसले हाम्रो शान्तिपूर्ण सहअस्तित्वको भावना पनि हाम्रो विकास गर्ने गर्छ। त्यसै कारण हामीलाई विविधतामा एकता निकै अनिवार्य छ। अब हामी अगाडि बढ्छौँ। हाम्रो नेपालको विविधता र एकताको विश्वकै नमुना मानिन्छ। नेपालमा यसको वातावरण अभ्यास, वर्तमान अभ्यास र थप सुधार गर्नुपर्ने पक्षलाई हामी कसरी दर्शाउन सकिन्छ भने हाम्रो प्रयासहरू के के हुन् नेपालमा? हाम्रो नेपालमा गरेको प्रयासहरू हो भने नेपालमा बोलिने हरेक मातृभाषालाई राष्ट्रभाषाको मान्यता दिएको छ। यसको सुधार गर्नुपर्ने पक्ष यो हो। हाम्रा कतिपय भाषाहरू लोप हुने अवस्थामा छन्, तिनको संरक्षण गर्न राज्यले पहल गर्नुपर्छ। हाम्रा प्रयासहरू कुनै पनि खालको विभेदलाई दण्डनीय बनाएको छ। यसका सुधार अझै पनि व्यवहारमा जातीय विभेद कायम छ। विभेद गर्नलाई कडा कारबाहीहरू गर्नुपर्छ। हाम्रो अर्को सुधार गर्ने पक्ष यो भने समलिङ्गी विवाहलाई सामाजिक रूपमा स्वीकार्नुपर्छ। तेस्रो हाम्रा अर्को प्रयास तेस्रो लिङ्गी एलजिबिटिक्यूले अन्य उल्लेख गरेर नागरिकता पाउने व्यवस्था गर्नुपर्छ। यसै गरी अब हामी अर्को पार्टतर्फ बढ्छौँ, हाम्रा राष्ट्र गौरव।
हाम्रो राष्ट्रिय गौरव भनेको के हो? हाम्रो राष्ट्रलाई विश्वभरि परिचित गराउने प्राकृतिक सम्पदा, ऐतिहासिक तथ्य, सांस्कृतिक सम्पदा, विविधता आदि राष्ट्रिय गौरव नै भनिन्छ र यसैले हाम्रो राष्ट्रको गौरवलाई झल्काउने गर्छ। यस पाठबाट हामीलाई धेरै जस्तो यस्तो प्रश्न आउन सक्छ, हाम्रो जानकी मन्दिरको निर्माण कसले गरेको हो? हाम्रो सगरमाथाको उचाइ कति रहेको छ? यसका उत्तरहरू यसरी लेख्ने गरिन्छ। जानकी टिकमगढीकी महारानी वृषभानुदेवीले जानकी मन्दिरको निर्माण गरेकी हुन्। भारत टिकमगढीकी महारानी वृषभानुदेवीले जानकी मन्दिरको निर्माण गरिएको हुन्। हाम्रो सगरमाथाको उचाइ 8848.86 मिटर रहेको छ। हाम्रो नेपालको राष्ट्रिय झन्डालाई डिजाइन कसले गरेको थियो र? नेपालको राष्ट्रिय झन्डालाई डिजाइन शङ्करनाथ रिमालले गरेका हुन्। हाम्रो नेपालको राष्ट्रिय डिजाइन राष्ट्र हाम्रो नेपालको राष्ट्र झन्डा हाम्रो नेपालको राष्ट्रिय झन्डाको डिजाइन शङ्करनाथ रिमालले गरेका हुन् भने राष्ट्रगानका लेखक हाम्रो प्रदीप कुमार राई व्याकुल माइला हुन्। नेपालको राष्ट्रगानमा सङ्गीत कसले भरेका हुन्? नेपालको राष्ट्रगानमा सङ्गीत अम्बर गुरुङले भरेका हुन्। यसरी गरी हामी अगाडि बढ्यौँ भने अर्को प्रश्न आउँछ, सगरमाथाको नेपाली नाम कसले राखेको? हामीले अघि नै पाठमा पढे जस्तै सगरमाथाको नेपाली नाम बाबुराम आचार्यले राखेका हुन्। बाबुराम आचार्य 2000 विक्रम सम्वत 2012मा। हाम्रो राष्ट्रियगान कहिले बज्ने गर्छ? औपचारिक कार्यक्रम, विद्यालयको एसेम्ब्ली, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदको सुरु गर्ने अघि राष्ट्रियगान बजाइन्छ। बहुलवाद भन्नाले के बुझिन्छ? In English it's known as what is meant by pluralism. एउटै भूगोलभित्र भिन्न भिन्न भाषा, धर्म, संस्कृति आफ्नो बेग्लै अस्तित्वका साथ रहेको अवस्थालाई हामीले बहुलवाद भन्ने गर्छौँ। यसै गरी अब हामी अगाडि बढ्छौँ छोटो प्रश्न उत्तरतर्फ। हाम्रो नेपालको राष्ट्र गौरवहरू चाहिँ के के हुन्? हाम्रो नेपालको राष्ट्र गौरवहरू बहुसांस्कृतिकता, राष्ट्रगान, जानकी मन्दिर, लुम्बिनी, राष्ट्रिय झन्डा, पशुपतिनाथ मन्दिर, सगरमाथा आदि हुन्। नेपालको सांस्कृतिक विविधतालाई हामी कसरी राष्ट्रिय पहिचानमा बनाएका छौँ र? नेपालको सानो भौगोलिक क्षेत्रभित्र 142 भन्दा बढी जात जाति, 124 भन्दा बढी भाषाभाषी र 10 भन्दा बढी धार्मिक समुदाय रहेका छन्। सानो क्षेत्रफलभित्रै विश्वमा बोलिने भरोपेली, भारोपेली, भोट बमरेली, एस्ट्रो एसिया लगायतका भाषा परिवारका भाषाहरू बोलिन्छ। मौलिक लोकगीत, नृत्य, बाजा भयो, संस्कृति भयो, परम्परा भयो, भेषभाषा भयो, रहनसहन तथा परम्पराले हाम्रो पहिचान हामीलाई नै कायम गरेको छ।
हाम्रा राष्ट्रिय गौरवको महत्त्व अझ बढाउन हामी के गर्न सक्छौँ र विश्व सामु चिनाउने के कस्ता उपायहरू हामी अपनाउन सक्छौँ? त्यसका लागि हामी राष्ट्रिय गौरवको विश्वहरूको विकास गर्न योजना निर्माण गर्ने, सूचना तथा सञ्चारको माध्यमबाट प्रचार प्रसार गर्न सक्छौँ। यिनका बारेमा नयाँ पुस्तकहरू सूचित गर्ने, यिनको संरक्षण जोड दिने, यस्ता यस्ता कार्यहरू हामी गर्न सक्छौँ। तर हाम्रा राष्ट्रिय गौरव बढाउन सम्पदाको देशलाई कस्तो फाइदा हुन्छ र? अब हामी यसबारे जानौँ ल। हाम्रो राष्ट्रलाई अन्तर्राष्ट्रिय रूपमा पहिचान गराउँछन्। विशेष प्रचार प्रसार मार्फत पर्यटन प्रवर्धन हुन्छ। देशले आय आर्जनको माध्यमका रूपमा विकास गर्न सक्छौँ। यी सम्पदा हामी हाम्रा प्राकृतिक, धार्मिक, सांस्कृतिक धरोहर हुन। यी हाम्रा अमूल्य सम्पत्ति हुन् र यी सबका लागि हामीलाई हाम्रो राष्ट्रिय गौरवको सम्पदालाई देशका लागि फाइदाजनक भए पनि हामीलाई त्यसलाई सम्मान आदरका साथ राम्ररी राख्नुपर्छ। सगरमाथाको हाम्रो आर्थिक महत्त्व के हो? विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न विश्वकै धेरै देशका आरोहीहरू नेपाल आउँछन्। त्यसैले गर्दा ठुलो सङ्ख्यामा हामी नेपालीहरू पनि सगरमाथा आरोहण गर्न आउँछौँ। त्यही भएर सगरमाथा विश्वमा अग्ला हिमालहरूको उपस्थितिका कारण त्यसलाई विश्वभरिमा चिनिने गरेको छ। अर्को प्रश्नतर्फ बढौँ। नेपालको वीरता नेपाललाई विश्वसामु चिनाउने प्रमुख पक्ष हो। यो भनाइलाई हामी कसरी पुष्टि गर्न सक्छौँ? विश्वमा नेपालीलाई वीर साहसीको रूपमा चिनिन्छ। नेपाल अङ्ग्रेज युद्धमा विशाल फौज र आधुनिक हतियारलाई सुसज्जित अङ्ग्रेजी फौजको विरोध सानो सङ्ख्यामा घरेलु हतियार बोकेको नेपालीहरू डटेर लडिरहेका थिए। प्रथम र दोस्रो विश्वयुद्धमा बेलायतको तर्फबाट लडेका नेपाली वीरहरूले एकदमै कठिन युद्ध गरेका थिए। यसैले गर्दा हाम्रो नेपालको वीरता नेपाल विश्व समूह चिनिएको छ। यसै गर्दै आजका लागि हामी आफ्नो अन्तिम प्रश्नतर्फ बढौँ। हाम्रो जानकी मन्दिर नेपालमा महिमा कसरी उजागर गर्छ? जानकी मन्दिरले नेपालको महिमा निम्न तरिकाले उजागर गर्ने गर्छ, जसरी कि जानकी मन्दिर नेपालको सबैभन्दा ठुलो मन्दिर हो। यो मुगल शैलीमा बनाइएको थियो। यो हिन्दू राजपूत नेपाली वास्तुकलाको उदाहरण पनि यसलाई मानिन्छ र यसले त्यसलाई जनाउने वा दर्शाउने गर्छ। मन्दिरको पूर्वी ढोकामाथि दुईवटा सिंहको मूर्ति छन्। यी ढुङ्गाका मूर्तिहरू नेपाली परम्परागत कलाका उदाहरण हुन्। मङ्सिरमा विवाह पञ्चमीको दिन भारतको अयोध्याबाट बेहुली लिन आउने चलन छ। यसले नेपाल भारत सम्बन्धलाई बलियो बनाएर राखेको छ। यो मन्दिरले नेपालको सरकारले विश्व सम्पदा सूचीकृत गर्न युनेस्कोलाई सिफारिस गरेको छ। यति भन्दै हामी आज अन्त्यमा आइपुग्यौँ। धन्यवाद।